विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ। यसअघि दशैंको चहल पहलका विषयमा केन्द्रित रहेका थियौँ र दशैंबारे सर्वसाधारणको किनमेलबारे यहाँलाई जानकारी गराइरहेका थियौँ, अर्थात् बजारको अवस्थाबारे जानकारी गराइरहेका थियौँ। अब आजको सन्दर्भमा समसामयिक राजनीतिमा केन्द्रित रहनेछौँ। अहिलेको राजनीतिक परिस्थितिका बारेमा यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य सुरेन्द्र मानन्धर। मानन्धरजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अहिले दशैं, तिहार, छठ लगायतका महान पर्वहरू नजिकै छन्, बजारमा चहल पहल बढेको छ, तर सरकारले चाड पर्वमा गरेको सुविधा वा अनुगमन, बजार नियन्त्रण यहाँलाई कस्तो लागेको छ पार्टीको युवा नेता भएको कारणले?
यो सरकारले जुन खालको यो अनुगमनहरू गरेको भन्ने आइरहेको छ, यसलाई एउटा परम्परागत हिसाबको मात्र यो अनुगमनमा सीमित हुन्छ कि भन्ने त्यो डर, त्यो खतरा व्यक्तिगत रूपमा म देख्दछु। सामान्यतया योभन्दा अगाडि पनि यस्तै चाडपर्वहरू आयो भने मान्छे त्यो सरकारले, सरकारी निकायहरूले यसरी अनुगमन गर्ने कुरा गर्छन् र जनताको जनजीवन भनेको चाडपर्वमा मात्रै छैनन्। दैनिक जीवनमा जनताले भोगिरहेका कष्ट, जुन खालको समस्याहरू भोगिरहेका छन्, त्यो हमेसा सरकारको एउटा प्राथमिक विषय बन्नु पर्छ। सायद सरकारले अब यसलाई निरन्तरता दिन्छ भन्ने हामी विश्वास लिन सक्छौँ।
सरकारको समग्र काम कारबाही कस्तो लागेको छ? एउटा जनताको जनचासोको पनि तपाईँले नलेज राख्नु भएको छ होला।
अहिले आम रूपमा सरकारप्रति जुन खालको यो सरकारप्रति जनताको आशा अपेक्षा जुन थियो, जुन छ, त्यस आधारमा जनताले आफ्नो दैनिक जीवनमा परिवर्तन आउने गरी सरकारको भूमिकाको अपेक्षा जुन राखिरहेको छ, त्यो अपेक्षा अनुसार हामीले पाएनौँ कि भन्ने आम जनताको एउटा गुनासो हामी पाउँछौँ। र मलाई के लाग्छ भने नेपालमा निकै लामो राजनैतिक एक किसिमको समस्या जुन थियो हामीसँग राजनैतिक उसमा सत्ता सरकारहरू परिवर्तन हुँदै गर्ने, कुनै पनि सरकार एउटा निर्धारित समयसम्म नटिक्ने, यी सबै कुराहरू यो समस्याबाट गुज्रँदै लामो समयसम्म यो राजनैतिक समस्याबाट गुज्रँदै अहिले हामी नयाँ एउटा राजनैतिक एउटा क्षितिजमा प्रवेश गरेका छौँ। र खास गरिकन अस्तिको चाहिँ चुनावबाट जुन यो केपी शर्मा ओलीको नेतृत्वमा जुन सरकार गठन भयो, अब यो 5 वर्षसम्म अगाडि बढ्ने सरकार जुन ढङ्गले चाहिँ यसप्रति धेरै आशा जनताको छ र यो आशा अहिले सरकार गठन भएको 7 महिना भयो र आम एउटा नेपालीहरूको एउटा इच्छा चाहना के छ भन्दा हिजोदेखि एउटा अस्तव्यस्त भइरहेको यो सामाजिक जीवन सरकारले यो 7 महिनाको अवधिभित्रैमा पनि केही हदसम्ममा नियन्त्रणमा राख्न आवश्यक छ, राख्छ भन्ने विश्वास लिएका थिए। र मेरो विचारमा सरकारले यतातिर निकै धेरै पहलहरू, प्रयत्नहरू नगरेको होइन, गरेका छन्। तैपनि जनताले जुन खालको चाहिँ अपेक्षा राखेको छ त्यो बिन्दुसम्ममा सरकार पुग्न सकिरहेको छ भन्ने चाहिँ जनताले प्रत्याभूत हुन नसकिरहेको बेलामा यसलाई अलि छिटो होस् भन्ने कुरा जनताले छिटो र प्रभावकारी र अलि सशक्त होस् भन्ने जनताले चाहिरहेको छ।
अब यो जनचासोहरूलाई सम्बोधन गर्न नसक्नु एकातर्फ भयो, जति गर्नुपर्ने थियो त्यति गर्न नसक्नु। अर्कोतर्फ यसको एउटा राम्रो पक्ष भनेको सरकार आफै स्थिर हुन्छ, बहुमत प्राप्त सरकार छ भनेर भन्ने कुरामा पनि पार्टीका शीर्ष नेताहरूको अभिव्यक्ति, गतिविधि, क्रियाकलाप हेर्दाखेरि पार्टीभित्रको एकता नै खलबलिएर यति बेला अर्को ठुलो एउटा नकारात्मक सङ्केत देखिएको छ। जनचासो पनि सम्बोधन गर्न सकिराखेको छैन, आन्तरिक एकतामा पनि जोड दिन सकिराखेको छैन।
यो आन्तरिक एकता, पार्टीका राजनैतिक नेतृत्वका बीचमा विचार मन्थनका कुराहरू, सोचाइका विविधताका कुराहरू र जनताको दैनिक जनजीवन कुरा एउटै कुरा होइन। जनताको दैनिक जनजीवनलाई व्यवस्थित गर्ने, त्यसलाई चाहिँ प्रभावकारी बनाउने, त्यसलाई नियमित गर्ने काम सरकारको प्रमुख प्राथमिकता, प्रमुख काम हो। यो हुनुपर्थ्यो, भइरहेछ। तर जुन मात्रामा नेपाली जनताको जुन अपेक्षा छ त्यो अपेक्षालाई सरकारले पुरा गर्न प्रयत्न गरिरहेको छ। यद्यपि त्यो अपेक्षा गरे अनुसारको चाहिँ जनताले त्यो काममा देख्न पाइरहेको छैन।
त्यस आधारमा जनतामा अलिकति यो सरकारप्रति गुनासो आउनु,
यो गुनासो बढिराख्दाखेरि पार्टीभित्र पनि गुनासो बढ्दै गयो नि नेता नेताहरूको बीचमा।
पार्टीभित्र गुनासो बढ्नु त यो स्वाभाविक कुरा हो, किनभने लोकतन्त्रमा तपाईँ हामी के बुझ्छौँ भन्दा राजनीतिक दल भनेको के भन्दा
लोकतान्त्रिक पद्धति भनेको त पार्टीभित्रको लोकतान्त्रिक पद्धतिको कुरा गर्ने हो भने पार्टीको कमसे कम आफ्नै पार्टीको नेतृत्वको सरकारको बचाउ गर्नुपर्छ। यद्यपि राम्रा नराम्रा कुरा राख्न पाउँछ विचार पार्टीभित्रको कुरा, तर सरकारलाई समेत कमजोर हुने गरी, कमजोर बनाउने गरी जिम्मेवार नेताहरूले अभिव्यक्ति दिन थाले नि।
होइन, बचाउको त कुरा ठुलो कुरा रहेन, बचाउ त त्यस्तो त अब हामी सरकारलाई नै कमजोर बनाएर सरकारलाई नै चाहिँ तलमाथि गरौँ भन्ने हिसाबले त कोही नेताहरूको त्यस्तो प्रतिक्रिया आएको छैन। र सामान्यतया राजनैतिक दललाई के भनिन्छ भन्दा समाज परिवर्तनको एउटा यो माध्यम हो यो दल भनेको, राजनैतिक दल भनेको। यो राजनैतिक दलभित्रका चाहिँ जो नेतृत्वमा रहेका मान्छेहरू हुन्छ त्यो भनेको प्रत्येक मान्छेको आफ्नो विचार हुन्छ, विचारको विविधता रहन्छ यहाँ। कुनै एउटा विचार वा कुनै एउटा चाहिँ सोचाइ बाट मात्र चाहिँ अगाडि बढ्ने सन्दर्भ भन्दा पनि त्यो विचारको विविधतालाई व्यवस्थापन गर्न सकेको खण्डमा सकिनु पर्थ्यो, सकिनुपर्छ। र सामान्यतया त्यो स्थिति पनि अहिले त्यसमा पनि थोरै सायद नेताहरूले समय दिन सकिरहेको छैन होला, पाइरहेको छैन होला। त्यो कारणले केही चाहिँ कुराहरू उठेको भन्ने सन्दर्भसम्म मिल्ने कुरा हुन्छ। तर जहाँसम्म सरकारलाई नै अप्ठ्यारो पार्ने गरी भन्ने कुरा वा सरकारकै विरुद्धमा भन्ने कुरा त अहिलेसम्म त मैले पनि सुनेको छैन, सायद तपाईँ हामी कसैले सुनेका छैनौँ। कोही नेताहरूको सरकारको विरुद्धमै सरकारलाई नै अप्ठ्यारो पार्ने गरी त्यो खालको भावनाहरू आइरहेको छैन।
धेरै पटक पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नै कतिपय ठाउँमा सरकार जिम्मेवार बन्नुपर्छ भन्ने अभिव्यक्ति दिए। यसको मतलब जिम्मेवार बन्या छैन भन्ने हो। माधव कुमार नेपालले संसदमा बर्खे अधिवेशन सकिनै लाग्दाखेरि दिएको अभिव्यक्ति सबैलाई थाहा छ। सरकारप्रति गुनासो त गरे नि,
होइन, माधव नेपालले संसदमै त्यो कुरा बोल्नुहुन्थ्यो कि हुँदैन थियो त्यो एउटा पार्टको कुरा हो। तर एउटा कुरा
त्यो बोलीले या त्यो अभिव्यक्तिले तपाईँ जस्ता युवा नेताहरूमा कस्तो असर परेको छ?
होइन, माधव कंवरसँग हामीले सल्लाह गरेर वा उहाँले सल्लाह गरेर म यो बोल्दैछु भन्ने हिसाबले बोल्नु भएको भने त्यो उहाँको नितान्त उहाँले संसदमा उहाँको जस्तो त्यो नेताले त्यो हाइटको नेताले संसदमा त्यसरी नै बोल्न हुन्थ्यो हुँदैन थियो एउटा छलफलको विषय छ त्यो। तर अर्को पार्टबाट यसलाई सकारात्मक हिसाबले एउटा हेर्ने हो भने शान्ति प्रक्रियाको एउटा नेता हो माधव नेपाल, नेपालको पूर्व प्रधानमन्त्री हो र एउटा पार्टीको नेतृत्व सम्हालिसकेको एउटा व्यक्तित्व नेता हुनुहुन्थ्यो उहाँ। त्यस्तो व्यक्तित्वले पनि आफूभित्रको चाहिँ त्यो खालको चाहिँ त्यो दुःख, त्यो खालको अप्ठ्यारो संसदमै बोल्नुपर्ने अवस्था आउनु भनेको त्यो फेरि अर्को पार्ट हो, अर्को गम्भीर विषय हो त्यो। त्यो भएको हुँदा माधव नेपालले त्यो बोल्नु हुँदैन हुन्थ्यो कि हुँदैन त्यो अर्को कुरा हो, तर जे बोल्नुभयो उहाँले, जे परिस्थिति त्यहाँ सिर्जना भयो त्यो वास्तवमा पार्टी नेतृत्वले सोच्नुपर्ने कुरा थियो। त्यसलाई नकारात्मक रूपमा मात्र लिएर भन्दा पनि त्यो किन परिस्थिति आइपर्यो, एउटा त्यस्तो नेताले चाहिँ संसदमै बोल्नुपर्ने भन्ने कुरा त्यो वास्तवमा नेतृत्वले सोच्नुपर्ने कुरा हो, हाम्रा पार्टीका दुईटै अध्यक्षले सोच्नुपर्ने कुरा हो त्यो।
तपाईँहरूलाई लागेको विचार। पार्टीभित्रको एकता प्रक्रिया नै टुङ्गोमा पुगिसकेको छैन। जिल्ला स्तरमा, गाउँ स्तरमा, खालि केन्द्रमा मात्रै पार्टी एकता भएको छ। यस्तो अवस्थामा नेतृत्वको क्रियाकलाप कस्तो हुनुपर्ला?
होइन, हाम्रो पार्टीमा त तपाईँलाई मैले एउटा कुरा बताउँ, अब यो तपाईँले अघि भन्नुभयो पार्टीको अनुशासनको कुरा के भन्नुभयो, म अलिकति त्योभन्दा थोरै चाहिँ अलि ओपन हुन चाहन्छु। जस्तै हामी हिजो नेपाल कम्युनिस्ट पार्टी एमाले हुँदा मेरो पर्सनल अनुभव पनि के छ भन्दा नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य, एमालेको केन्द्रीय सदस्य हुँदा पार्टीका माथि केन्द्रको पनि नियमित बैठकहरू हुन्थ्यो हेर्नुहोस्। र कम्तीमा के हुन्थ्यो भन्दा मेरो पर्सनल अनुभव पनि दसैँको त्यो घटस्थापनाको दिनमा अथवा दसैँको सन्दर्भ बनाएर पार्टी केन्द्रीय कमिटीको मिटिङ हुन्थ्यो मिनिमम, जहाँ चाहिँ केन्द्रीय कमिटीको बैठक बसेपछि दसैँको शुभकामना आदान प्रदान गर्दै बैठकहरू हामी सिद्ध्याउने गर्थ्यौँ। तर आज चाहिँ यत्रो ठुलो पार्टीको हामी चाहिँ एउटा पार्टी एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी बनेको छ। जेठको 3 गते वैधानिक प्रक्रिया पुर्याउनको लागि हाम्रो एउटा परिचय कार्यक्रमसम्म भयो। त्यसपछि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी कहाँ छ भन्ने कुरा म केन्द्रीय सदस्यले चाहिँ त्यो खोजिरहेको छु अहिले हाम्रो अवस्था म
सचिवालय बैठक समेत पटक पटक बोलाएर स्थगित गरिएको छ नि अहिले त।
भन्दैछु। त्यति मात्रै होइन, कुनै पनि संसारकै कुरा हामीले हेर्ने हो भने पनि कुनै पनि कम्युनिस्ट पार्टीको शक्तिशाली र त्यो आधिकारिक र त्यो निर्णायक एउटा चाहिँ कमिटी भन्ने हुन्थ्यो, त्यो भनेको पार्टीको थायी कमिटी हो, जहाँ त्यसलाई चाहिँ पोलिसी मेकिङको चाहिँ एउटा चाहिँ त्यो नीति निर्माणको एउटा त्यो ठाउँ हो। आज हाम्रो थायी कमिटीको बैठक पनि हाम्रा थायी कमिटी सदस्यहरू अलमलमा परिराख्नुहुन्छ, उहाँहरू कतिखेर बोलाउनुहुन्छ र एकचोटि जाउँ भन्ने बैठकको चाहिँ आशामा बसिराख्नु भएको छ उहाँहरू। आज 9 सदस्यीय कार्यालय त्यो सचिवालय भन्ने बनाएको छ। वास्तवमा हिजो हामीले नेकपा एमाले हुँदाखेरि पनि हामीले सचिवालयको अभ्यास गरेका थियौँ, आजसम्म हामीले अभ्यास गर्दै आइरहेको विषय हो यो। तर अहिले जुन ढङ्गले सचिवालयलाई एउटा चाहिँ कामकाजीकै रूपमा हरेक कुराको चाहिँ एउटा चाहिँ सेन्टरको रूपमा जुन डेभलप गर्न खोजिएको छ, त्यसले वास्तवमा कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी अगाडि बढ्नलाई सायद सहज भूमिका खेलिरहेको छैन।
कि धेरैलाई समेटेन भन्ने चिन्ता हो।
समेट्नु र नसमेट्नु त के कुरा हो र? तपाईँको कुरा के भन्दा हामीले हिजो नेपाल कम्युनिस्ट पार्टी एमाले हुँदा हामी त्यही बेलामा पनि 200 चान्चुनको केन्द्रीय सदस्य थियौँ हामी। तर त्यो हुँदा पनि के थिएन हामीलाई भन्दा हामीलाई समेटेन भन्ने त्यो बेलामा भाव थिएन, किन भन्दा नियमित बैठकहरू हुन्थे। तर अहिले त के भन्दा मानिलिउँ एउटा बैठक हुने भयो मात्र भन्दा नि हामीलाई दसैँ लागेको जस्तो हुने दिन पो आउन थालेको छ त अहिले। त्यही भएको हुँदा जहाँसम्म तल तलको कमिटी हो।
यो त सरकारप्रतिका गुनासाहरू बढ्दै गइराखेको अवस्थामा पार्टीको नेतृत्वमा सरकार भएका कारणले, हुन त प्रधानमन्त्रीय पद्धति हो नेपालमा, तर पार्टीको दबाब सुझाव अवश्य रहन्छ, समीक्षा हुनुपर्छ,
हजुर, प्रधानमन्त्री पद्धति होइन, हाम्रो संसदीय व्यवस्था हो हाम्रो, होइन।
संसदीय व्यवस्था हो। अनि यो अधिकार प्रधानमन्त्रीमा रहे पनि पार्टीभित्र एउटा सरकारलाई दिशानिर्देश गर्ने, दबाब दिने, सुझाव दिने, सरसल्लाह दिने काम त पार्टीको निकै ठुलो रोल हुन्थ्यो होला। यत्रो गुनासो बढ्दा पनि, जनगुनासो बढ्दा पनि कहीँ कतै समीक्षात्मक बैठक हुन सकिरहेका छैन।
मलाई के लाग्छ भने हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली जो पार्टीको अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, हामी उहाँको ससाना व्यवहारिक उहाँको चाहिँ हामी उहाँको भूमिका, उहाँको व्यवहार पनि हामीले बुझेका छौँ। पर्सनल्ली मलाई उहाँले यी सबै कुराहरू जुन ढङ्गले अहिले चाहिँ जुन यो गुनासाहरू यति धेरै गुनासा आउनुपर्ने परिस्थिति सिर्जना भइरहेछ, यो उहाँको इन्टेन्सन होइन। तर म के अहिले चाहिँ मलाई लागिरहेछ, म धेरै पटक चाहिँ म आफूलाई नै कहिलेकाहीँ चाहिँ पार्टी, समाज, देश, हाम्रो देशको राजनीति जहाँ जानुपर्ने हो त्यहाँ जान चाहिँ हामी नसकेको यो अवस्था, यी सबै कुराहरूलाई ध्यानमा राख्दा चाहिँ मलाई के लाग्छ भने उहाँ एज सुन एज पोसिबल छिटोभन्दा छिटो आफ्नो जुन खालको चाहिँ अहिले दैनिक जीवनहरू जसरी चलिरहेको छ उहाँ त्यसलाई रिभ्यू गर्न चाहिँ अब उहाँले रिभ्यू गर्नलाई ढिला गर्नुहुन्न कि भन्ने मलाई लाग्छ। उहाँ आफैमा त्यस्तो खालको नियत भएको व्यक्तित्व होइन, तर जुन ढङ्गले उहाँले चाहिँ एउटा सपोर्टिभ टिमको रूपमा जुन ढङ्गले टिमको चाहिँ उहाँले कल्पना अगाडि बढाइराख्नु भएको छ, कहीँ त्यो टिम भनेर वा चाहिँ उहाँलाई उहाँको सेरोफेरोमा रहनेहरूकै जुन खालको चाहिँ राज्य सञ्चालनमा जुन क्षमता, जुन खालको इफेक्टिभनेस हुनुपर्ने त्यो नभइकन कहीँ एउटा गुटलाई मात्रै चाहिँ आफ्नो एउटा निजी स्वार्थको लागि मात्रै वा त्यस्तै त्यस्तै चाहिँ अनावश्यक जो गर्नुपर्ने भन्दा नगर्नुपर्ने काममै बढी समय खर्च गर्ने अवस्था जुन ढङ्गले बनिरहेको छ, सायद मेरो विचारमा प्रधानमन्त्री हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले उहाँले मेरो विचारमा शीघ्रातिशीघ्र उहाँ रिभ्यू गर्दै गर्नुहुन्छ उहाँले भन्ने मलाई विश्वास छ।
भनेपछि वरिपरिको वातावरण ठिक भएन। टिमप्रति तपाईँको सान्निध्य
टिमप्रति मात्र नभनौँ, उहाँको अहिलेको जुन खालको चाहिँ राज्य सञ्चालनका कुरामा, पार्टी सञ्चालनका कुरामा
गर्नुपर्ने के थियो तपाईँको विचारमा? के गर्दाखेरि जनगुनासाहरू कम हुन्थ्यो होला?
पहिलो त उहाँले प्रधानमन्त्रीले आफ्नो मूल थलो, आफ्नो पार्टीलाई पार्टीको रूपमा विकास गर्नु पर्यो।
यो भइराखेको छैन भन्न खोज्नुभयो।
मैले किन भन्थेँ त यो भइरहेको भए? त्यो भएको हुँदा पार्टीको थाई कमिटीको बैठक हुनु पर्यो, पार्टीका पोलिट ब्युरो कमिटीहरू चाहिँ अहिले पोलिट ब्युरो चाहिँ बनेको अवस्था छैन, केन्द्रीय कमिटीको मिटिङ हुनु पर्यो। तल तल एकता प्रक्रिया आज जेठ 3 गते चाहिँ पार्टी एकीकरण भएको, आज जेठ 3 गतेदेखि यहाँसम्म हामी आइसक्यौँ। तलसम्म कसरी कमिटीहरू गठन गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई यति कुरा बताउँ, अहिले मेरो विचारमा हिजोको एमाले र हिजोको माओवादी दुईटा पार्टीको चाहिँ जोडेर मेरो विचारमा के लाग्छ भने सङ्गठित सदस्य नै यी हो पार्टीमा 9 लाख सामसुनको होला जस्तो लाग्छ मलाई अहिले। म यो पछिल्लो डाटासँग म ठ्याक्कै अपडेट छैन, तर मेरो अनुमानमा, किनभने हामी 8-9 लाख सङ्गठित कार्यकर्ताहरू सदस्यहरू भएको पार्टी हो यो। जनवर्गीय सङ्गठनका कुराहरू गर्दा, यसका अन्य कार्यकर्ताहरूको कुरा गर्दा लगभग लगभग 20 लाख कार्यकर्ताहरू भएको पार्टी हो यो। तर आज एकचोटि तपाईँ हामीले बुझौँ, यत्रो क्रान्तिबाट चाहिँ क्रान्ति सम्पन्न गरेर हामी यहाँ आएका छौँ। जनताका यति धेरै चाहिँ समस्याहरूको चाहिँ समस्यालाई चाहिँ हामी किनारा लगाउन भनेर दुई तिहाईको चाहिँ यो सरकार बोकेर आज हामी यहाँ छौँ र आज यो दुई तिहाई चलाउने माथिल्लो चाहिँ त्यो एउटा सरकारको मात्र कुरा होइन। साँच्चै यो सरकारले, म तपाईँलाई एउटा यो स्मरण गराउन चाहन्छु कि मनमोहन प्रधानमन्त्री हुँदाको बेलाको सरकारको कुरा गर्दा त्यो बेला भएको के थियो र?
मनमोहन प्रधानमन्त्री हुँदा भनेको सानो कहिल्यै चाहिँ तपाईँको चाहिँ गाउँमा पैसा नगएको, बजेट नगएको बेलामा मनमोहन सरकारले आफ्नो गाउँ आफै बनाऊ भनेर साह्रै थोरै रकम दियो, तर त्यो रकमको कैयौँ गुणा बढी चाहिँ जनता परिचालित भए। त्यो बेलामा नेकपा एमालेको, तत्कालीन एमालेको यति धेरै कार्यकर्ताहरू भएको अवस्था थिएन, तर सिङ्गो देशै चलायमान भयो सरकारको नेतृत्वमा। तर आज हामी 20 लाख कार्यकर्ताहरू भएको यो पार्टी आज चाहिँ 20 लाख कार्यकर्ताले मेरो पार्टी कतिखेर क्रियाशील हुन्छ भनेर 20 लाख कार्यकर्ताले खोजिरहेको अवस्थामा छ। त्यो भएको हुँदा समाजलाई नै अगाडि बढाउनको लागि पनि, सुन्नु म अलिकति, समाजलाई नै अगाडि बढाउनको लागि पनि पार्टीका जति पनि मेकानिजमहरू छन्, पार्टीका जति पनि संरचनाहरू छन्, ती तत्कालै चाहिँ तपाईँको चाहिँ यो त्यसलाई चाहिँ चुस्त दुरुस्त तन्दुरुस्त बनाएर चलायमान बनाएर हामी अगाडि बढ्यौँ भने यो देशमा अहिले जुन खालका चाहिँ बाह्य, जुन खालका चाहिँ आन्तरिक शक्ति केन्द्रहरूको अलिकति केही गर्न सकिएला भने जुन चलखेलहरू हुने सम्भावनाहरू अहिले जुन ढङ्गले हामी सुनिरहेका छौँ, ती सबै कुरा त यी 20 लाख कार्यकर्ताहरूको चाहिँ 18-20 लाख कार्यकर्ताहरूको चलायमानताले देशलाई हामी तुरन्तै एउटा निर्धारित गन्तव्यमा पुर्याउन सक्ने अवस्थामा हुन्थ्यौँ।
जनमत प्राप्त गरिसकेपछि चलायमान
तर आज आफ्नै पाटपूजाहरू, आफ्नै चाहिँ औजारहरू यो काममा हामीले चाहिँ प्रयोग गर्न चाहिँ नसकिरहेको बेलामा अहिले चाहिँ यी खालका समस्याहरू आइरहेको हामीले देखिरहेका छौँ।
जी पार्टी एकतापछि पार्टीका मिटिङहरू बस्न नसक्नु, कार्यकर्ताहरूसम्म नेतृत्व पुग्न नसक्नुले गर्दाखेरि स्वयं कार्यकर्ता अलपत्र अवस्थामा छन् भन्दा हुन्छ।
छन् छन् छन्। त्यही भएको हुँदाखेरि म तपाईँलाई अर्को एउटा,
अब तपाईँ पार्टीको प्रमुख नेतृत्वदेखि एउटा साधारण सदस्यता लिएको व्यक्तिसम्मले सरकारका राम्रा र नराम्रा दुईटै कामको एउटा जवाफदेही व्यक्ति पनि हो, उसले सुन्नुपर्छ र भन्नु पनि पर्छ। आफ्नै पार्टीका अध्यक्षसँगको तपाईँहरूको बैठक, पार्टीका शीर्ष नेताहरूको या आफ्नै नेता कार्यकर्ताहरूसँग छलफल समेत हुँदैन भने गुनासाहरूबारे सुनिराख्दाखेरि कस्तो लाग्छ अहिले?
होइन, यो त बडो दुःखद कुरा छ। हेर्नुहोस्, अझ त्यति मात्र कुरा छैन। यति कुरा भनिराख्दाखेरि के हो भन्दा सरकारले केही गरिरहेको छैन भन्ने कुरा मैले भनिरहेको छैन। सरकारले धेरै कुराहरू गरिरहेको छ, तर तपाईँ यति कुरा बुझ्नुहोस्, सरकारको एउटा लिमिटेसनलाई पनि आज हामीले बुझ्नुपर्छ। सरकारको लिमिटेसनको चाहिँ कुरामा चाहिँ मैले तपाईँसँग चाहिँ भन्नुपर्दा पनि यति धेरै राजनैतिक अस्थिरताका पछिको यो सरकार हो, यति धेरै एउटा राजनीतिक जुन खालको चाहिँ असमञ्जस्यता पछाडिको यो सरकार हो। आज 7 महिना भयो र म के ठान्छु भने मैले अलिक पर बसेर, किनभने मैले नजिकबाट चाहिँ यी सबै कुराहरू म आफू इन्फर्मेटिभ बन्न पाइरहेको छैन अहिले, तर मैले अहिले परबाट चाहिँ मैले के विश्वास लिइरहेको छु र अनुमान गरिरहेको छु भने साँच्चै अहिले हामी एक तल्लाको घर बनाउने, दुई तल्लाको घर बन्यो, 3, 4, 5 भन्दै त्यो निकै ठुल्ठुलो अपार्टमेन्टहरू बनेको त हामी देख्ने हुन्छौँ, तर त्यसको चाहिँ त्यति बनाउनको लागि जुन खालका जग निर्माणका अवस्था म त्यही ठानिरहेको छु कि सायद अब सरकारको नेतृत्वले त्यत्रो एउटा चाहिँ भोलि यो नेपाल निर्माणको चाहिँ अहिले जग बनाएर होला भन्ने कुरा मैले ठानिरहेको छु। त्यही भएकोले म आदरणीय चाहिँ यही तपाईँको च्यानल मार्फत पनि म के चाहिँ आम जनसमुदायलाई पनि म अनुरोध गर्न चाहन्छु भने अहिले नै यति धेरै हतार गर्न चाहिँ अथवा निराशा भइहाल्नुपर्ने परिस्थिति म देख्दिनँ र म यति कुरा अनुरोध गर्न चाहन्छु, कथम कदाचित सरकारले अहिले यी तयारीहरू गरिरहेको छैन रे यदि भन्दा पनि तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने सरकारसँग कुनै किसिमको यो वा त्यो फलानो वा फलानोले गरेर भनेर कुनै किसिमको अरू कसैलाई देखाएर आफू उम्कने कुनै पनि मानेमा 0% यसको होला, तर 1% पनि ठिक छैन यसलाई।
यो उम्किने कुरा गरिराख्दाखेरि तपाईँका पार्टीका अध्यक्षहरू त बालिकाहरूमाथि भएको बलात्कार समेत सरकारको विरुद्धको गतिविधि हो भनेर भन्नुहुन्छ नि, पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो।
यो एउटा त कस्तो हुन्छ तपाईँको भन्दा यो क्राइमको एउटा सिचुएसन हुन्छ। हेर्नुहोस्, एउटा यो म एउटा कानुनको पनि एउटा विद्यार्थी भएकोले क्राइमको एउटा सिचुएसन के हुन्छ भन्दा कहिलेकाहीँ यसले वेभको रूपमा काम गर्छ। एक ठाउँमा भयो भने अन्त हुने, अन्त हुने, अन्त हुने, यो विश्वमा अन्त अन्त पनि हामी देख्छौँ। नेपालमा जुन खालको अहिले यो वेभ क्रिएट भएको छ यो असाध्यै डरलाग्दो कुरा छ। अब यस्तो कुरालाई पनि पोलिटिसाइज गर्दै सरकारको विरुद्धमै भयो भन्ने खालको वा चाहिँ त्यस्तो कहीँ हाम्रा नेताहरूले भन्नुभएको छ भने मैले त सुनेको छैन, भन्नुभएको छ भने मेरो विचारमा उहाँले चाहिँ कुन परिस्थितिमा त्यो भन्नुभयो होला, तर साँच्चै यही शब्द संयोजन उहाँको थियो भयो त्यस्तो भने त्यो ठिक हो जस्तो मलाई लाग्दैन।
विगतमा तपाईँ पुष्पकमल दाहाल प्रचण्डसँगै काठमाडौँ 10बाट निर्वाचन लड्नुभयो 70मा, होइन? उहाँ पनि पराजित हुनुभयो, तपाईँ पनि पराजित। यति बेला उहाँ तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ, विगतमा उहाँको विरोध गर्दै जानुभयो, अब त समर्थन गर्ने बेला आयो नि पार्टी एकतापछि त।
होइन, मैले त जेठ 3 गते नै उहाँलाई भेटेर भनेको थिएँ। हिजो एउटा परिस्थिति थियो, तपाईँसँग चुनाव लड्नु पर्यो, जनताले मलाई दोस्रो बनाए, तपाईँलाई तेस्रो बनाए। अब चाहिँ के छ भन्दा जिन्दगीमा तपाईँसँग कहिले चुनाव लड्नुपर्ने दिन नआओस्, यो आन्दोलनको नेतृत्व तपाईँले गर्नु, साँच्चै देशलाई एउटा सुखमय बनाएर आर्थिक रूपमा समृद्ध बनाएर जुन खालको हामीले समाजवाद प्राप्तिको लागि भनेर जुन खालको हामीले यो संविधानमै पनि समाजवाद उन्मुख संविधान बनाउन हामी सफल भयौँ। अब यसलाई चाहिँ प्रभावकारी ढङ्गले जनताको चाहिँ एउटा आर्थिक समृद्धिको त्यो बाटोमा देशलाई लानको लागि यो पार्टीलाई तपाईँ समेतले सशक्त रूपमा नेतृत्व गर्नुहुनेछ भन्ने विश्वास ल्याएको छु है भनेर मैले जेठ 3 गते नै उहाँलाई भेटेर भनेको छु। एउटा राजनीति एउटा चाहिँ यस्तो संयोग रहन्छ।
होइन, यहाँनिर मैले प्रसङ्ग जोड्न के खोजेको भने ठुला ठुला दुईटा पार्टीहरू एक भए, अब कतिपय मनले एक हुन पर्ने अवस्था आएको छ, कतिपय ठाउँमा कार्यकर्ताहरू मिल्न पर्ने आवश्यकता आएको छ, पद बाँडफाँडका कुरा आएका छन्।
यस्तो
अब केन्द्रको झमेलाले गर्दाखेरि एउटा गाउँ स्तरसम्मका नेता कार्यकर्तामा निराशा पैदा गरिराख्यो भने त पार्टीका लागि ठिक होइन। पार्टीका लागि ठिक नहुने बित्तिकै सरकारको नेतृत्वकर्ता पार्टी भएका कारणले मुलुकका लागि नराम्रो विषय हो नि यो त।
पार्टी एकीकरण भनेको कस्तो हो भन्दा विचारले हुने कुरा हो, व्यक्ति व्यक्तिको इच्छा वा इन्ट्रेस्टले भयो भन्ने जुन तपाईँले चाहिँ आशय देखाउनु भएको छ त्यो होइन, होइन, विचारकै कुराले हो।
तर व्यक्तिले त इच्छा त्यस्तो देखाइराखेका हुन्छ नि,
तपाईँलाई म एउटा बताउँछु, अहिले हामी नेकपा, तत्कालीन नेकपा एक माओवादी केन्द्र र तत्कालीन नेकपा एमालेलाई बाँधेको एउटा विचार छ, जनताको जनवाद भन्ने विचार छ। अहिले बिचरा त्यो जनताको जनवाद के हो भन्ने कुरामै फेरि चाहिँ अब यो त्यसको ठोस यही हो भन्ने विश्लेषण व्याख्या कहीँ कतै अहिले प्रकाशित छैन। सायद अहिले पार्टीमा देखा परेका यी सबै समस्याहरू मध्येको एउटा मूल कारण हामी कुन विचारबाट अगाडि बढेका छौँ भन्ने कुरामा पनि अहिले नाम हामीले दियौँ जनताको जनवाद, तर त्यो जनताको जनवाद भनेको यही हो भन्ने कुरा अहिले व्याख्या त्यो हामीले अगाडि त्यो आइसकेको अवस्था छैन।
शीर्षक मात्रै आएको छ, अब परिभाषा आउन बाँकी छ।
अहिलेलाई त्यो कार्यक्रम एउटा भनेर आएको छ। जसरी हामीलाई हिजो एउटा जनताको बहुदलीय जनवाद भनेपछि हामी हिजो नेकपा एमाले हुँदा अथवा उता माओवादी केन्द्रकै साथीहरूको कुरा गर्नुपर्दा पनि उहाँले पनि 21औँ शताब्दीको जनवाद भन्दै एउटा चाहिँ पार्टीको एउटा मार्ग निर्देशक सिद्धान्त बोक्दै अगाडि बढ्नुभएको थियो। उहाँको कस्तो थियो एउटा कुरा हो, तर जनताको बहुदलीय जनवादलाई 5औँ महाधिवेशनदेखि छैठौँ महाधिवेशनमा, सातौँ महाधिवेशनमा, आठौँ महाधिवेशनमा, नौँ महाधिवेशनमा समेत त्यसलाई समय सापेक्ष अनुसार चाहिँ विकसित गर्दै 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 ल्याएर चाहिँ त्यसलाई एउटा चाहिँ नेपाली क्रान्तिको एउटा कार्यक्रम, नेपाली क्रान्तिको सिद्धान्तको रूपमा हामीले अगाडि बढाउँदै आउँदा हामीसँग त्यो विचार थियो। तर आज त्यसलाई पनि हामीले के गर्यौँ भन्दा यो पार्टी एकीकरणको दौरानमा अहिलेलाई हामीले त्यो बेलामा नेकपा एमाले अङ्गीकार गरेको जनताको बहुदलीय जनवादलाई पनि हामीले यसलाई एक ठाउँमा राख्यौँ। माओवादीले एकीकरण अङ्गीकार गरेको 21औँ शताब्दीको जनवादलाई पनि एक ठाउँमा राख्यौँ। तर त्यसलाई चाहिँ एउटा चाहिँ नयाँ ढङ्गले जुन खालको ल्याउने भनेर जुन जनताको जनवाद भन्ने कुरा चाहिँ जुन कार्यक्रम वा सिद्धान्त भन्ने जुन छ त्यो साँच्चै के हो भन्ने कुरा आज हामीले दिन नसक्दा पनि यो एउटा अन्यलता चाहिँ देखा परेको छ। मूल कुरा यही हो। अहिले पार्टीमा चाहिँ जस्तै त्यही कार्यक्रम हामीले राम्रै दिन सकेको भए हाम्रा सङ्गठनात्मक संरचना यस्तो हुने थियो, हाम्रा विचारहरू यी हुने थिए, हाम्रा तत्कालीन कार्यक्रममा यी हुन्थे, यी सबै कुराहरू त्यो कार्यक्रममा हुन्थ्यो, त्यो सिद्धान्तमा हुन्थ्यो। अहिले त्यो तत्कालको लागि हामीले त्यो तुरुन्तै जुन खालको अहिलेसम्ममा हामीले त्यो आम जनता सामु, कार्यकर्ता सामु उहाँ ल्याउन सकेका छैनौँ, त्यो पनि एउटा मेजर कारणको रूपमा म देख्दछु। अहिले जुन खालको यो जसले जे गर्दा नि हुने खालको जुन खालको चाहिँ अस्तव्यस्तता, जुन खालको अराजकता, जुन खालको भ्रष्टाचारको यति धेरै ठुलो चाहिँ अवस्था देखा परेको छ, यो चाहिँ त्यो कारण पनि हो।
तपाईँहरूमाथि सधैँभरिको आरोप हो कि तपाईँहरू गरिब र धनी बीचको खाडल पुर्ने राजनीतिक सिद्धान्तबाट प्रभावित भएकाहरू, तर त्यो हुन सकेको छैन। बरु कम्युनिस्टहरू पनि व्यक्ति आफै धनी बन्ने नेताहरू त्यो बाटोमा हिँडे, एउटा नक्कली कम्युनिस्ट भए, कम्युनिस्टको सिद्धान्त अनुसार नै चलेका छन् भन्छन्, देखिन्छ पनि त्यो।
होइन, यो सम्भवतः म जस्ता लाखौँ कार्यकर्ताहरू को एउटा अहिले पार्टीमा मूल एजेन्डाकै रूपमा हामीले यो लिएका छौँ। अहिले हाम्रो संविधानले नै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ सक्नुहुन्न त्यो ठुलो कुरा होइन। हाम्रो संविधानले नै हामी कहाँ पुगिसक्यौँ भन्दा हामी समाजवाद उन्मुख संविधान यो देश निर्माण गर्ने भनेर हामी अगाडि बढिसक्यौँ। के हो त यो समाजवाद उन्मुख संविधान, यो समाज भनेको हाम्रो नेपाल त्यहाँ जाने भन्ने कुरा के हो त भन्दा तपाईँले सीमान्तकृत ती जनता जो छन्, जो आर्थिक रूपमा सीमान्तकृत छन्, तिनीहरूलाई माथि कसरी ल्याउने भन्ने कुरा अब तपाईँको माने सरकारको अथवा यो संविधानमा जो हामी नेतृत्व गऱ्यौँ भनेर यहाँ आएका छौँ, अब हाम्रो ध्यान त्यहाँ जानु पर्यो। कसरी चाहिँ त्यो तल चाहिँ जमिनमा रहेका जनतालाई आर्थिक रूपमा माथि ल्याउने। जुन बेलासम्म हामीले 62-63 60को जनआन्दोलनले कमजोर, बस 62-63 सालको जनआन्दोलनले, त्यो शान्तिपूर्ण जनक्रान्तिले हामीले राजनीतिक रूपमा जुन हामीले हिजो ठानेका थियौँ सामन्तवाद नै आज हाम्रो चाहिँ ठुलो चुनौती भन्ने ठानेका थियौँ र आम जनताले त्यो सामन्तवादलाई परास्त गरेर आज हामी यहाँ आयौँ, देखायौँ हिजो सबैलाई दोष यसैको भनेर, फलानु गरेर भएन भन्ने कुरा।
कमजोरलाई कसरी बलियो बनाउने, समान कसरी बनाउने भन्ने कुरा।
आज हामीले त्यो सामन्तवादलाई परास्त गरेर हामी यहाँ आउँदा र अझ अस्तिको चुनावबाट त हामी जुन खालको दुई तिहाई सहितको यहाँ आउँदा अब हामीले दुनियाँलाई देखाउने ठाउँ छैन, अब दुनियाँले हामीले हेर्ने ठाउँ छ। र हिजो हामीले जुन खालको चाहिँ लामो समयसम्म चाहिँ जनताको चाहिँ यो जुन खालको चाहिँ आर्थिक रूपमा सीमान्तकृत त्यो वर्गलाई माथि ल्याउनको लागि त्यो हजारौँ शहीदहरूले जुन आफ्नो जीवन कुर्बानी गरे, अब त्यसलाई कार्यान्वयन गर्ने दिनमा हामी छौँ र त्यसलाई कार्यान्वयन गर्न सक्यौँ, यो सिस्टम अगाडि बढ्ला। नेपाललाई साँच्चै चाहिँ तपाईँको चाहिँ आर्थिक उत्पादनको क्षेत्रमा यसलाई अगाडि बढाउन सक्यौँ, यो सिस्टम अगाडि बढ्ला। अहिले जुन खालको हामीले भनिरहेका छौँ यो आर्थिक यो उत्पादनसँग चाहिँ उत्पादनलाई बढाउने सवालमा आज तपाईँ मैले चाहिँ एउटा तपाईँलाई बताउनु पर्दा आज कस्तो भइरहेछ भन्दा हरेक कुरा चाहिँ हामी आज परनिर्भर हुँदै गइरहेछौँ। आज जसरी चाहिँ आयात जुन ढङ्गले बढिरहेको छ त्यो आयात पनि कसको डिपेन्डेन्सीमा छ भन्दा हामी आज बिचरा चाहिँ त्यो खाडी मुलुकमा त्यस्तो चाहिँ यो 55 डिग्री सेन्टिग्रेड चाहिँ त्यस्तो चाहिँ उसमा चाहिँ तापक्रममा चाहिँ पसिना बगाएर कमाएर चाहिँ पठाएका चाहिँ त्यो जुन खालको चाहिँ रेमिटेन्स छ त्यसको भरमा हामी आज यो खालको आर्थिक अवस्थामा हामी छौँ। भनेपछि यसलाई तपाईँ चिर्नको लागि यही देशमा उत्पादनको क्षेत्र बढाउनु पर्यो, उपभोगको क्षेत्र होइन। आज तपाईँ हेर्नुहोस् विलासिताका यति धेरै उपभोगका चाहिँ क्षेत्रहरू चाहिँ अहिले हाम्रो बढेको छ, जहाँ हाम्रो मलाई भन्न दिनुहोस्, जहाँ हाम्रो व्यक्तिगत
व्यक्तिबाट नै सुरु गर्नुपर्छ। सिद्धान्त तपाईँले राम्रोसँग बुझ्नु भएको छ, महसुस गर्नुभएको छ। तपाईँको कुरा सुन्दा तपाईँ आफै उत्पादनमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
होइन, म आफै उत्पादनमा सहभागी छु, म राज्यलाई कर तिर्छु, तिरिरहेको छु, मलाई गौरव लाग्छ। र मेरो चाहिँ पार्टीभित्रको चाहिँ यो कम्युनिस्ट आन्दोलनभित्रको पनि मेरो पनि अभियान, मेरो आफ्नै पनि अभियान के हो भन्दा हिजो एउटा कालखण्ड थियो कम्युनिस्ट पार्टीमा होल टाइमर भएर बढ्ने पार्टी नै भनेर हिँड्ने सबै झोला बोकेर हामी एकचोटि चाहिँ हेरौँ त अस्ति चाहिँ तपाईँको चाहिँ यो जनयुद्धमा लागेका चाहिँ लाखौँ हजारौँ कार्यकर्ताहरू पार्टी भनेर झोला बोक्दै हिँडे, आज तिनीहरूको जीवन कस्तो छ, कसरी जीवन जिइरहेको छ। आज परिवारले नपत्याउने अवस्थामा छ, आर्थिक अवस्था कमजोर भएको कारणले। एउटा कम्युनिस्ट आन्दोलनमा लाग्ने, समाज परिवर्तन गर्छु भनेर हिँड्ने मान्छे जो आफ्नै परिवारबाट चाहिँ तिरस्कृत हुनुपर्ने अवस्थाबाट यो खालको चाहिँ हिंताबोधको चाहिँ शिकार भइरहेको अवस्था छ भने तपाईँ कसरी चाहिँ समाजलाई अगाडि बढाउन सक्नुहुन्छ? त्यही भएको हुनाले आज हामीले कुरा गरिरहेको हाम्रो पार्टीभित्र पनि यही कुरा हो र पार्टीभित्र चाहिँ हामीले भनिरहेको कुरा पनि के हो भन्दा आम जनतालाई पनि कसरी अहिले आर्थिक उत्पादनको चाहिँ त्यो काममा चाहिँ क्रियाशील बनाउने सँगसँगै आफ्ना कार्यकर्ताहरूलाई पनि अहिले जुन ढङ्गको चाहिँ आफ्नो जे क्षमता छ, जे चाहिँ एउटा चाहिँ दक्षता छ, त्यही आधारमा चाहिँ कार्यकर्ताहरू पनि उत्पादनको क्षेत्रमा समाहित हुँदै गयो भने यो लोकतन्त्र संस्थागत होला, यो लोकतन्त्र अगाडि बढ्ला। अन्यथा यो एउटा के हुन्छ भने भ्रष्टाचार उत्पादन गर्ने कारखाना हुने खतरा छ यो।
यहाँनिर प्रश्न के उठ्छ भने तपाईँले भने जस्तो सबभन्दा राजनीति नै हो मुलुकलाई अगाडि डोर्याउने, यसको विकल्प छैन।
हो, छैन,
राजनीतिक सिद्धान्त बुझेका, त्यो पनि आत्मनिर्भर बन्ने बाटोमा हिँडेको पार्टीको 20 लाख कार्यकर्ता छौँ भनेर भनिराख्नु भएको छ।
हो हो
20 लाख कार्यकर्ता एकजना बराबरले 3 जनालाई मात्रै उत्पादन गर्ने हो भने त 60 लाख नेपाली त आत्मनिर्भर बन्दा रहेछन्।
हो,
तपाईँहरूले सिद्धान्त बुझ्नु भएको छ, राजनीतिक माध्यमबाट अगाडि बढ्ने बाटो देख्नु भएको छ, सचेत हुनुहुन्छ। तपाईँहरू नै उत्पादनमा सहभागी हुनु भएन भने बाँकी जसले यो महत्त्व बुझेको छैन वा हामीले बुझाउन सकेका छैनौँ, उहाँहरूबाट मुलुक आत्मनिर्भर बनाउने कुरामा हामी कसरी विश्वास गर्छौँ?
होइन, यही कुरा हो। मैले तपाईँलाई चाहिँ भन्न खोजेको के छ भन्दा हामीसँग खालि त्यो 9 लाख सङ्गठित सदस्य अनि 20 लाख चाहन्छु, एप्रोक्सिमेटली मैले 20 लाख भनेको छु, त्यो 18 लाख 17 लाख 20 लाख कति होला, त्यति मात्र छैन। हेर्नुहोस् हामीसँग अहिले हामीसँग अरू के छैन भन्ने ठान्नुहुन्छ तपाईँ? हामीसँग माथि दुई तिहाई सरकार छ, हामीसँग 6वटा प्रदेश हाम्रो छ, 7 मध्ये 6वटा प्रदेश सरकार हाम्रो छ। हामीसँग त्यति मात्र छैन, 60% भन्दा बढी पर्सेन्टेज स्थानीय सरकार हाम्रो नेतृत्वमा छ। र तपाईँले पपुलर भोटको मात्र कुरा गर्नुहुन्छ भने त मोर देन 50% अस्तिको चुनावमा यी दुईटा अब मिलेपछि एउटा पार्टी भएको छ, हामीसँग ती जनताको जनमत पनि छ। अब यो समाजलाई, यो देशलाई तलैबाट आधारभूत उसबाट चाहिँ रूपान्तरण गर्नलाई अब के मैले चाहिँ अब तपाईँलाई देखाएर हुन्छ र? मैले भनेको भन्दा मेरो सरकारले, हाम्रो सरकारले हो, हामी यही भनिरहेका छौँ। 7 महिना जुन ढङ्गले समय गुज्रियो यो पनि वास्तवमा यसरी गुज्रनु पर्ने अवस्था थिएन। किन गुज्रियो त्यो एउटा पार्टीभित्र हुन त अब पार्टीभित्र भनिरहेको छु मैले, हामी त्यो
मिटिङ बसेन त कहाँ समीक्षा हुन्छ?
हामीलाई त्यो गाह्रो छ अहिले। तर जुन दिन पार्टीको मिटिङ हुन्छ, मेरो केन्द्रीय कमिटीको मिटिङ हुन्छ, मेरो यो कुरा म जस्ता धेरै केन्द्रीय सदस्यहरूको अब यो हाम्रो जिज्ञासाको रूपमा अगाडि बढ्छ। र मैले यति भनेको छु, आज यति धेरै जनप्रतिनिधिहरूलाई एउटा राम्रो ट्र्याकमा, निर्माणको ट्र्याकमा, आर्थिक उत्पादनको चाहिँ तपाईँको क्षेत्रमा हामी लान सकेनौँ भने यसले देशलाई ठाउँमा पुर्याउँदैन भन्ने कुरा गर्नको लागि त पार्टी नेतृत्व नै पहिलो कुरा त सचेत हुनु पर्यो नि त, सरकार प्रमुखै सचेत हुनु पर्यो नि त। यी सबै कुराहरू यस आधारमा यो सरकारको विरोध होइन कि मेरो विचारमा अन्त अन्त धेरै कामहरू चाहिँ ध्यान दिइरहेको होला, तर मूलभूत रूपमा गर्नै पर्ने काममा पहिलो प्राथमिकता दिनुपर्नेमा सरकारको प्राथमिकता निर्धारणको चाहिँ सन्दर्भमा सरकार कमजोरी भइरहेको कि भन्ने आम कार्यकर्ताहरूको अहिले गुनासो चाहिँ छ।
यसो भनिरहँदा विदेशबाट युवालाई नेपाल फर्काउने भनेर नीति तथा कार्यक्रममा थियो, देशभित्रका युवाहरूलाई रोजगारका लागि अवसर दिने भनेको छ, सब्सिडी दिने कुराहरू गरेको छ, आफ्नो प्रमाणपत्र धितो राखेर पैसा पाउने कुरा छ। यी सबै कुराहरूमा पनि त निराशा आउँछ नि। अब बिस्तारै निराशा आउनु फेरि पनि ठिक छैन।
होइन, यो देशकै लागि एउटा डरलाग्दो र चिन्ताको विषय हो। आज त्यति मात्र होइन, आज तपाईँ हामीले एकचोटि के हेरौँ भन्दा संविधानमा हामीले व्यवस्था गरेको मौलिक हकको कुरा, संविधान कार्यान्वयन भएको 3 वर्षभित्रमा सम्बन्धित कानुन बनाएर त्यसलाई कार्यान्वयन गरिनेछ भन्ने खालको कुरा भयो। मैले के ठानेको थिएँ भन्दा संविधान जारी भइरहेको बखत आजभन्दा 3 वर्ष अगाडि संविधान जारी हुँदा जुन खालको खुसी थियो ममा, र मैले ठानेको थिएँ 3 वर्षपछि जुन ढङ्गले यो देशमा चाहिँ कानुन बन्ने छ विषयगत रूपमा यिनीहरू सम्बन्धित कानुनहरू वास्तवमा साँच्चीकै मालिक जनता त्यतिखेर चाहिँ हुने भए, किनभने अधिकारले सम्पन्न हुने भए, अधिकार पाउने भए भन्ने खालको चाहिँ मलाई लागेको थियो। तर आज हेर्नुहोस्, त्यो जुन प्रक्रियाबाट जसरी बने पनि कानुनहरू बने, तर जनताले चाहिँ थोरै पनि त्यसमा चाहिँ चासो राखेको जस्तो चाहिँ आम रूपमा त्यो महसुस हुन सक्ने अवस्था भएन।
संविधानमा
होइन, संविधानबाट बनाइएका मौलिक हकसँग सम्बन्धित कानुनहरू बन्दा पनि होइन,
बनेका कानुनमा राखे नि त्यत्रो विरोध भयो, सडकमै चिकित्सकहरू आए, पत्रकारहरू आए, प्रहरीले लिखित रूपमा गृह मन्त्रालयमा पत्र पठायो,
होइन, त्यो र यो फरक कुरा हो, त्यो र यो फरक कुरा हो। त्यो होइन, यो मुलुकी ऐनसँग सम्बन्धित भएर तपाईँले भन्नुभएको छ होइन, त्यो मुलुकी ऐनसँग सम्बन्धित भएको कानुन भनेको र यो मौलिक हकसँग सम्बन्धित बनाइएका कानुन भनेको त्यो फरक फरक कुरा हो।
चासो त दिएको पाइन्छ। होइन, मैले बुझेँ कि
अब मुलुकी ऐनसँगै चाहिँ बनाइएका कानुन त त्यो साँच्चै चाहिँ विपक्षी राजनैतिक दलका नेतृत्वले त्यसलाई सरकारको विरुद्धमा थोरै उपयोग गर्न सकिन्छ कि भन्ने हेरेको मात्रै कुरा हो। किनभने त्यो
मौलिक हकमै जोड्न खोजे, मौलिक हकमा खाद्य अधिकार रहनेछ भनेर संविधानमा
मौलिक हक मलाई अलिकति भनिदिनु न, जस्तै मुलुकी ऐनसँग सम्बन्धित त्यो जुन संशोधन भयो नि, यो मुलुकी ऐन संशोधनको अहिले जुन यो देवानी संहिताहरू आएको छ, त्यो अहिले बनेको होइन कि, त्यो त एक वर्ष अगाडि नै बनेको र एक वर्ष अगाडि नै के भनेको थियो भन्दा यो 75 साल होइन है, त्यो कानुनको सिद्धान्त के हुन्छ भन्दा कुनै साउन 1 गतेदेखि लागू हुनेछ भन्छ, कुनै साउन 3 गतेदेखि लागू हुनेछ भन्छ होइन, त्यो कानुनको सिद्धान्त हो, त्यो सामान्य कुरा हो।
एक वर्ष अगाडि प्रमाणीकरण भएको हो।
तर एक वर्ष अगाडि बनेको जहाँ चाहिँ अहिलेको यो सरकारले बनाएको होइन, अर्कै सरकारले बनाएको थियो, पुरानो सरकारले, खालि त्यहाँ लेखेकै के मात्र थियो भन्दा यो भाद्र 1 गतेबाट लागू हुनेछ भन्ने नै कुरा थियो। अनि यही सरकारले बनाएको भन्ने कुरा यो चाहिँ सरकारको विरुद्धमा त्यो अतिरञ्जित ढङ्गले चाहिँ उपयोग गर्न खोजिएका कुराहरू मात्र परे। मैले भन्न खोजेको त संविधानले नै स्पष्टका साथ जुन खालको व्यवस्था गरेको थियो मौलिक हक, र संविधानले के लेखेको थियो भन्दा ती मौलिक हकहरूसँग सम्बन्धित कानुन बनाएर 3 वर्षभित्र बनाएर त्यसपछि त्यो मौलिक हकलाई कार्यान्वयन गरिनेछ भन्ने जुन बनाइएको थियो हो, त्यतिखेर जनता साह्रै खुसी होला र जनताले चाहिँ एउटा हर्षोल्लास मनाउला, अब त हामी अधिकारले सम्पन्न हुने भयौँ, त्यसलाई भोलि इमिडिएट कार्यान्वयनमा गएन भने आफ्नो उपचारको बाटो पनि तय गर्न सक्ने भयौँ भन्ने त्यो खालको चाहिँ एक किसिमको खुसी प्रकट होला आम रूपमा भन्ने पर्सनल्ली मलाई चाहिँ लागेको थियो, खास गरी कानुन संविधान बुझेको व्यक्तिको हैसियतले। तर जनताले कानुन त बन्यो नै भनेर कहीँ कतै एकचोटि यसो आम रूपमा केही त्यस्तो खालको प्रतिक्रिया भएको पनि पाइनु। वास्तवमा यो निराशाको एउटा अर्को चाहिँ अवस्था हो।
यहाँनिर के जोड्न खोजेँ भने निराशाको एउटा कुरा, चासो दिएन भन्ने अर्को कुरा रह्यो। यहाँको चासो दिएन भन्ने कुरामा नयाँ संविधान, नेपालको नयाँ संविधानले अब खाद्य अधिकार जनतामा रहनेछ भनेर भनेको छ। यसको मतलब सरकारले सबै जनताको खाद्य कुराको ग्यारेन्टी गर्नुपर्ने छ भनेर भनेको अवस्थामा चाड पर्वको बेला नै दुई थाक खान नपाउने नेपालीहरूको सङ्ख्या पनि धेरै रहेछ। अहिले त्यो कुराहरू बाहिर आइराखेका छन् भनेपछि कुन खाद्य अधिकार, अब त्यो कानुन पनि बनेर आइसकेको अवस्था छ भनेपछि संविधानमा आएर तपाईँले भनेको जस्तो खुसी होलान् भन्ने कुरा त जब खाना नपाउने जनताले खाद्य सुरक्षा पाउँथे अर्थात् खाना पाउँथे भने खुसी हुन्थे, पाएनन् त त्यो संविधानमा आएर के, पसलमा आएर के, नाकामा आएर के?
हो बस अब मैले यही जोड्न खोजेको तपाईँलाई, राजनीतिक दलले कानुनको व्याख्या गर्दा राजनीतिक पार्टीले, राजनीति बोक्नेहरूले कानुनको व्याख्या गर्दा यस्ता खालका दुर्घटनाहरू हुन्छ। नेपालमा योभन्दा अगाडि पनि धेरै भएको थियो। तपाईँले अब सायद पछि प्रसङ्गहरू तपाईँले झिक्नुहुनेछ होला, त्यसपछि प्रसङ्ग आयो भने कुरा गरौँ होला। हामीले कानुन त व्यवस्था गऱ्यौँ, यो समाजले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने गरी वा समाजसँग चाहिँ त्यसलाई ढाल्ने गरी चाहिँ सामाजिक जीवनको एउटा यो कानुन अभिन्न अङ्गको रूपमा चाहिँ बढाउने काम चाहिँ कसको हो भन्दा सरकारको हो, राजनीतिक दलको हो, राजनीतिक दलको हो, खास गरिकन सरकार नेतृत्व गरेको पार्टीको हो, सरकारको हो।
अनिवार्य गरिदिएन भन्ने कुरा।
आज सरकार जस्तै तपाईँले जुन ढङ्गले चाहिँ अहिले चाहिँ खाद्य सम्प्रभुताको चाहिँ कुरा गर्नुभयो, त्यो कानुनमा लेखेर हुने कुराहरू होइन। मैले त्यही भएर भनेको जनताले कानुन बन्दा पनि त्यो खालको खुसी प्रकट गरेन। किन भन्दा त्यसले सामाजिक रूपमा त्यो कानुनले त्यो खालको चाहिँ छुने स्थिति नै बनेन। अब भोलिका दिनमा बन्ला, कानुन बनेपछि कार्यान्वयन गर्दै जाँदाखेरि बन्ला। हो, त्यही भएको हुँदाखेरि तपाईँले भन्नुहोस् नि, समाजले सामाजिक रूपमा यसले चाहिँ त्यो कानुन बन्यो र बन्ने बित्तिकै अब यो समाजलाई यसले यसरी रूपान्तरण गर्नेछ भन्ने कुरा समाजको एउटा चाहिँ स्टेरिङ सहितको चाहिँ त्यो भनौँ त्यसलाई अझ अर्को भाषामा भन्नुपर्दा सामाजिक जीवनले त्यसलाई चाहिँ के भन्दा एडप्ट गर्ने खालको चाहिँ कानुनहरू हुनुपर्थ्यो जुन जनताले विश्वास गर्न सकेन।
यी तमाम समस्याका बावजुद पनि, राज्यको एउटा निश्चित क्षमता हुन्छ।
हो,
तपाईँकै घरमा तपाईँ मुख्य मानिस हुनुहुन्छ भने तपाईँको छोरालाई दसैँमा कस्तो लुगा लगाउने मन लाग्ला, छोरीलाई स्कुटर किन्न मन लाग्ला वा कसैलाई गाडी किन्न मन लाग्ला, तर तपाईँको क्षमताले भएपछि मात्रै दिने हो, डिमान्ड गर्न पाउँछन्, किनिदिनुहोस् भन्न पाउँछन्। राज्य पनि त्यस्तै हो। 60-70 वर्षदेखिको राजनीतिक स्वतन्त्रता खोजिराखेका जनताले स्वतन्त्रता पाए, अब माग पनि त्यही अनुसार गरिराखेका छन् स्वतन्त्रता पाएपछि। तर राज्यको क्षमताले भ्याउँछ कि भ्याउँदैन भन्ने कुरा हो।
यो स्वतन्त्रता र अधिकार र त्यसपछिको राज्य सञ्चालन भन्ने कुरामा लामो समयदेखि डिबेट चलिरहेको छ।
मागे जति दिन सक्ने हैसियत राज्यसँग छ कि छैन भन्ने कुरा।
मैले भन्दैछु, लामो डिबेट चलिरहेछ, यसमा लामो डिबेट चलिरहेछ। अब तपाईँ लामो डिबेट चलिरहेछ र अहिले तुरुन्तै तपाईँ के भन्न सक्नुहुन्न भने अधिकार र स्वतन्त्रता दिएर राज्य चलाउन सकिन्छ कि सकिँदैन भनेर तपाईँले प्रश्न सोध्न अहिले चाहिँ हामीले सोध्न चाहिँ त्यो सक्ने अवस्थामा हुँदैन, किनभने यो एडप्ट गरेर हामी यहाँ आइसक्यौँ। यहाँ आइसकेपछि त यो जुन अवस्थाबाट हामी जानुपर्ने हो जान सकिन्छ। र त्यति मात्र होइन, म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यी कुराहरू त हामीले नियन्त्रण गर्नुपर्ने ठाउँका केही केही विषयहरू नियन्त्रण गऱ्यौँ भने, सुचारू गर्नुपर्ने ठाउँका केही केही विषयहरू सुचारू गऱ्यौँ भने यो ठुलो कुरा होइन। आज जुन ढङ्गले राज्यको चाहिँ स्रोतहरू, जुन ढङ्गले यसको चाहिँ उपयोग सदुपयोग गर्न प्रपर सदुपयोग गर्न हामी सकिरहेका छैनौँ, जुन ढङ्गले यसको दुरुपयोगहरू भइरहेको छ, तपाईँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ अथवा चाहिँ अन्य अनियमित गतिविधिका कुरा गर्नुहुन्छ भने वास्तवमा तिनीहरूलाई चाहिँ कसरी रोक्ने भन्ने कुरा तपाईँसँग चाहिँ मेकानिजम त्यस्तो केही भयो भने जनतालाई दिने अधिकारको सन्दर्भमा त्यो ठुलो कुरा नहुन सक्छ। आज हामी के भन्दा अधिकारका कुरा पनि धेरै हामीले गऱ्यौँ, तर के भन्दा राज्यलाई साँच्चै चलाउने सन्दर्भमा पनि जुन खालका चाहिँ मेकानिजमहरू हामीले पर्फेक्ट मेकानिजमहरू अथवा इफेक्टिभ मेकानिजमहरू बनाउने सन्दर्भमा पनि हामी जुन खालको चाहिँ अहिले उदासीन भइरहेका छौँ, म त्यसलाई उदासीन नै भन्छु अथवा भन्नु सकिरहेको छैन। त्यसले गरेर त यो गाह्रो अवस्था आएको त स्वाभाविक हो, यो गाह्रो छ। तर यति भन्दा पनि के भन्न हामी सक्दैनौँ भन्दा जनताले त्यत्रो आन्दोलनबाट प्राप्त गरेको अधिकार, यो अधिकार कार्यान्वयन नै समस्या हो भन्न चाहिँ हामी पाउँदैनौँ, त्यो सक्दैनौँ।
समयका लागि धेरै धेरै धन्यवाद। हामी आजको सन्दर्भमा थियौँ र आजको सन्दर्भमा यसभन्दा अघि दसैँ तिहार छठ लगायतको बजार चहल पहलका विषयमा केन्द्रित रहेका थियौँ भने भर्खरै राजनीतिक विषयमा केन्द्रित रहेर त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टीभित्रको समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य सुरेन्द्र मानन्धरसँग आजको सन्दर्भबाट सबै बिदा चाहन्छौँ। नमस्ते।